Okay, so today let's learn this very beautiful essay written by Lawrence Otis Graham, a black lawyer and a writer. That is, The Black Table is Still There. होइन, ब्ल्याक टेबल अझै पनि त्यहीँ छ भनेको छ, हेर्नुहोस् यहाँ है। सो यहाँ के गरेको छ भने the title itself is a figurative one है। फिगरेटिभ भनेको के हो भनेदेखि एक थोक देखाएर अर्को थोक अर्कै मिनिङ कन्भे गर्ने खालको राइटिङलाई के भनिन्छ? फिगरेटिभ ल्याङ्ग्वेज भनिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन है? So black table refers to racial discrimination, बुझ्नु है। ब्ल्याक टेबल भनेको के हो त? रेसियल डिस्क्रिमिनेसन, कलर डिस्क्रिमिनेसन, काला भएकै कारणले मान्छेहरूलाई गरिने गरेको डिस्क्रिमिनेसन। ओके, सो त्यसले गर्दाखेरि अब हामीले के बुझ्नु पर्यो भनेदेखि ए हामी त धेरै पछिसम्म we think that we have become advance but we are not भन्ने कुरा देखाउन खोजेको छ यो पर्टिकुलर एसेले। So the essay is gonna be very important for 10 marks, not for long question. कहिलेकाहीँ चाहिँ यसमा के गरिदिन सक्छ भन्नुहुन्छ भने तपाईँको क्षेत्रमा तपाईँले पनि देखेका यस्तै डिस्क्रिमिनेसनको इस्युलाई लरेन्स ओटिस ग्रामले लेखेको essay Black Table is Still देयरसँग चाहिँ रिजेम्बलिङ तरिकाले एसे लेख्नु भन्यो भने चाहिँ 15 मार्क्समा पनि सोधिदिन सक्छ, नत्र भने टेक्स्टभित्रबाट चाहिँ 10 मार्क्समा मात्रै सोध्छ योबाट है। बुझ्नुभयो कि बुझ्नु भएन? सो के छ त त्यसो भए, what is the inside this text भन्दाखेरि मैले अघि भने it's been written by black lawyer र राइटर हुन्। अनि यो चाहिँ के हो भनेदेखि this is the representation of his visit to the school where he had studied long back. लामो समय अगाडि उसले जुन स्कुलमा पढेको थियो त्यो स्कुलमा फेरि फर्किएर जाँदाखेरि whatever the impressions he got, the same impression has been represented here. बुझ्नुभयो कि बुझ्नु भएन होइन? त्यही इम्प्रेसनलाई चाहिँ उसले यहाँ रिप्रेजेन्ट गरेको छ। कहिलेकाहीँ हामी पनि हुन्छ नि, तपाईँहरू अहिले ब्याचलर्स पढ्दै हुनुहुन्छ, तपाईँले पक्का पनि चाहिँ आफूले स्कुल पढेकै ठाउँमा त ब्याचलर्स पढ्नु भएको छैन नि त होइन? त्यसले गर्दाखेरि अब जस्तै तपाईँले ब्याचलर्स पढ्दै हुनुहुन्छ, अब स्कुलमा जानुभयो भनेदेखि तपाईँलाई त्यो स्कुल आफूले पढेको स्कुलभित्र छिर्दाखेरि you might have different emotions. त्यहाँनिर जाँदाखेरि विभिन्न खालका इमोसन्स हुन्छ र एक्सपिरियन्सेस हुन्छ, हो कि होइन? त्यहाँनिर जाँदाखेरि you might feel different things हो। त्यही चाहिँ के गरेको छ उसले यहाँ रिप्रेजेन्ट गरेको छ। सो उसले के गरेको छ भन्दाखेरि when he was in that school what was there and when he visits the school after 12 years what is there. बुझ्नुभयो? पहिला उसले पढ्दाखेरि के थियो, अहिले के छ, त्यही कुरालाई उसले रिप्रेजेन्ट गर्न खोजेको छ। सो यहाँ के भन्छ हेर्नुहोस् त, he notices that black students still sit at the same and isolated table just like when he was a student. ऊ विद्यार्थी हुँदा जस्तो थियो अहिले पनि त्यस्तै छ अरे परिस्थिति। सो के भन्छ भने जब ऊ विद्यार्थी थियो, एउटा चाहिँ ब्ल्याक स्टुडेन्ट थियो त्यो मिडल स्कुलमा, which was mostly dominated by the white students भनेको चाहिँ डोमिनेटेड भनेको नम्बर अफ स्टुडेन्ट्स चाहिँ व्हाइट ज्यादा थियो। त्यो व्हाइटहरूको सङ्ख्या ज्यादा भएको स्कुलमा गएर, ओके, व्हाइटहरूको नम्बर चाहिँ ज्यादा भएको स्कुलमा गएर एउटा ब्ल्याकले पढ्दै थियो होइन? र त्यहाँ गइसकेपछि के देखेछ भनेदेखि there is a separate table, छुट्टै टेबल, ओके, डिजाइन फर कसका लागि डिजाइन गरिएको थियो त? ब्ल्याक स्टुडेन्ट्स, कालै विद्यार्थीहरूका लागि भनेर छुट्टै टेबल डिसाइड गरेको थियो। अब ओटिस ग्राम पनि कालै, तर उसले चाहिँ के गर्यो अरे भने he chose not to sit there, म त यहाँ बस्दिनँ भन्यो अरे उसले नि। बुझ्नुभयो कि बुझ्नु भएन? हो, र म त्यहाँ बस्दिनँ भनेर चाहिँ he sat with the white students. किन भनेदेखि because he wanted to fit into that white dominated society. गोरेहरूको समाजमा चाहिँ ऊ पनि फिट हुन थाल्यो। कहिलेकाहीँ त्यो फेसबुकतिर भिडियोहरू देखाउँछ नि, हाँससँगै हुर्किएको कुखुरा छ भने उसले पनि ढाड यसो कुप्री पारेर हिँड्ने गरेको त्यो कता कता भिडियोहरू देखिन्छ नि होइन? हो, त्यो भनेको के हो भने ऊ त्यो हाँसले, कुखुराले त्यो हाँसको चाहिँ बथानमा वान्ट्स टु एसिमिलेट, एसिमिलेट हुनु भनेको घोलमेल हुन खोजिरहेको हो। उसले पनि यहाँ के गर्न खोज्यो, ए गोरेहरूसँग मिल्नुपर्छ भने गोरेहरूसँग बस्नुपर्छ, हामीलाई बनाएको टेबलमा के बसिराख्नु भनेर चाहिँ उसले के गर्छ त भन्दाखेरि he decides to sit on the white table with the white friends. बुझ्नुभयो कि बुझ्नु भएन? हो। र त्यसले चाहिँ किन भन्दाखेरि चाहिँ ऊ चाहिँ he wanted to fit into the white community र अर्को चाहिँ he wanted to be successful as well. बुझ्नुभयो कि बुझ्नु भएन? र उसको प्यारेन्ट्सले पनि उसलाई के भनेको थियो भनेदेखि रिमेन विथ the whites, त सेताहरूसँग बस, गोरेहरूसँग बस भन्छ। मौरीको सङ्गत गरिस् भने मह खान पाउँछस्, झिँगा सङ्गत गरिस् भने के खान पाउँछस् आफै सोच भन्थे अरे के प्यारेन्ट्सले। बुझ्नुभयो? सो गोरेहरू भनेको त अब अलि अपर्च्युनिटी पाएका होइन, अब त्यस्तासँग बसिस् भने त राम्रै हुन्छ, कालेहरूलाई अपर्च्युनिटी हुँदैन, डिस्क्रिमिनेसन हुन्छ, सबैले हेलाहोचो गर्छन्, त्यस्तो ठाउँमा गइस् भने त अन्तै पुग्छस्। यसरी उसलाई चाहिँ के गरिदिए अरे, डिस्क्रिमिनेसन गरिदिए। प्यारेन्ट्सहरूले पनि त्यही कुरो चाहिँ टिचिङ गरिदिए होइन। र त्यो अगाडि बढ्नु छ भनेदेखि रिमेन विथ the white, बुझ्नु छ? अगाडि बढ्नु छ भने रिमेन विथ the whites हो, गोरेहरूसँग बस्नु भने अरे। ठिक छ? ओके। त्यसले गर्दाखेरि अब उसले के भन्छ भने अब ल ठिक छ, ऊ गोरेहरूसँग बस्यो, तर के भयो भनेदेखि अरू सबै कालेहरू कालो टेबलमा बस्ने, ऊ चाहिँ गोरे टेबलमा बस्दाखेरि इम्प्रेसन त काहीँ न काहीँबाट त बिग्रियो नि त कुराकानी होइन। र उसले त्यसरी बस्दाखेरि he could not enjoy staying with his white friends. ऊ आफ्ना गोरे साथीहरूसँग बस्यो भन्दैमा मक्ख पर्न पाउँदैन थियो अरे। किनभनेदेखि त्यहाँ उसका ब्ल्याक फ्रेन्ड्सहरूले चाहिँ they started accusing him of thinking he was better than them. यता हामीभन्दा सुपेरियर भएको, जान्ने भएको होइन, होस्टेलको भा त्यो होस्टेलवाला मुभी पुरानो हिरो पल्टेको भन्थ्यो नि होइन, हो ऊ पनि त्यहाँ हिरो पल्टिए जस्तो चाहिँ फिल भयो अरे ब्ल्याकहरूलाई, त्यो आरोप पनि लगाए। बुझ्नुभयो कि बुझ्नु भएन? So he was in a dilemma. Dilemma भनेको के हो? दोधार। He was in a confusion, state of confusion. ऊ एकदमै चाहिँ दोधारको स्टेजमा थियो अरे। र त्यो चाहिँ किन थियो भन्नुहुन्छ भने he was like that because गोरेसँग बसौँ होइन, कालेहरूले सरी अक्युज गर्ने होइन, गोरेहरूसँग बसौँ कालेहरूले अक्युज गर्ने, सुपेरियर भएको, बेटर देन अस भएको भनेर। अनि नबसौँ भनेदेखि नयाँ कुरा एसिमुलेट गरेर चाहिँ अलिकति एडभान्स हुन नसकिने, गोरेहरूको सङ्गत गरेर आफूलाई चाहिँ स्ट्रेन्थन गर्न नसकिने, हेर्नुहोस् त होइन। So he was in a stage of confusion. बुझ्नुभयो कि बुझ्नु भएन? त्यस्तो थियो अरे जब ऊ के थियो, एउटा विद्यार्थी थियो। ओके, र त्यो स्टेजबाट के भयो भने ऊ अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। Now he has become an adult. ऊ अब वयस्क भएको छ। बुझ्नुभयो कि बुझ्नु भएन होइन? ऊ अब वयस्क भएको छ, यङ भएको छ, जवान भएको छ। अब उसले के रियलाइज गर्छ भने मैले त्यो ब्ल्याक पिपलहरूलाई अभोइड गरिरहेको थिएँ किनभनेदेखि I wanted to be better adjusted in the society, better accepted in the society भनेर भन्छ। भनेको उसले के गरिराखेको रहेछ भनेदेखि आफूलाई आफू जहाँ छु, वेयर एभर I am, त्यहाँबाट अलिकति माथि लानु छ भनेदेखि I must have to partner with the whites, गोरेहरूसँग सङ्गत गर्नुपर्छ भन्थ्यो। भनेपछि उसले के गर्न खोजेको रहेछ त, आफ्नो रेसियल आइडेन्टिटीलाई स्ट्रेन्थेन गर्नु छ भनेदेखि मैले गोरेको सङ्गत गर्नुपर्छ। ल हेर्नुहोस्, this is what he thinks. बुझ्नुभयो? भनेपछि आफ्नो जुन लिभिङ स्ट्यान्डर्ड छ, आफ्नो मेन्टल स्ट्यान्डर्ड छ होइन, आफ्नो एजुकेसनल ब्याकग्राउन्ड छ, त्यसलाई चाहिँ बुस्टअप गर्ने हो भनेदेखि त्यतै जानुपर्छ। र until and unless we boost up our mental stage, academic stage, then we cannot battle the racial identity भन्ने उसको थट हो। बुझ्नुभयो? त्यसले गर्दाखेरि अब के भन्छ भनेदेखि दुईवटा कुराकानी होइन। अब त्यो बेलामा चाहिँ त्यो ब्ल्याक टेबलमा बस्नुको पछाडिको दुईवटा रिजन उसले बुझ्छ होइन। एउटा त that might be due to the college administration, school administration होइन। एउटा त स्कुल प्रशासनले नै त्यसरी राखिदिएको हुनसक्यो, अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ अरे भनेदेखि by choice they might feel excluded. बुझ्नुभयो कि बुझ्नु भएन होइन? बाई चोइस उनीहरूले चाहिँ त्यो आफै एक्सक्लुड हुने, आफै चाहिँ परतिर सर्ने खालको नि, त्यो खालको एटिच्युडलाई देखिन्छ। त्यो चाहिँ यो हामी नै, म आफै स्कुल पढ्दाखेरि पनि such thing was prevalent in our school as well है। अब हाम्रो स्कुल, अब we all know that हाम्रोमा के छ भनेदेखि एउटा यो जातको आधारमा तल माथि यताउता गर्ने खालको एउटा चाहिँ सिस्टम छ, होइन? अब ठुला ठुला बडा भनिएका छेत्री बाहुनका छोराछोरीसँग बसेर खानु हुँदैन भनेर चाहिँ एक खालको त्यो बेलाको कल्चरल ग्रुमअप थियो। बुझ्नुभयो कि बुझ्नु भएन? कल्चरल ग्रुमअप थियो विद्यार्थी हाम्रो उमेरका साथीहरूसँग, होइन? अनि के गर्थ्यो भने अरू बेला हामी चाहिँ पुरा अँगालो मारेर बसे पनि त्यो केटाकेटी मनस्थिति के, होइन, त्यो हुन्छ नि, त्यो फ्यामिलीले, अब छेत्री बाहुनको फ्यामिलीले पनि के गर्थ्यो भनेदेखि लु है, दलितसँग बसेर खानु हुँदैन भनेर ट्रिटमेन्ट गरेर सिकाउँथे, इजन्ट it? अनि त्यस पछाडि यतापट्टि चाहिँ अब दलितहरूले पनि के भन्थ्यो भने त्यो बेलामा है, अहिले त अलिक त्यो त धेरै कम भएको छ अहिले चाहिँ, तर त्यो बेलामा चाहिँ के गर्थ्यो भने छेत्री बाहुनसँग बसेर नखानु त्यहाँ भनेर चाहिँ त्यो खालको टिचिङै हुन्थ्यो क्या फ्यामिलीमा। बुझ्नुभयो कि बुझ्नु भएन? तर अहिले त त्यो इस्यु अलिकति घट्दै गएको छ, होइन? अनि भनेको के हो त भन्दाखेरि उनीहरू खाने बेला भइसकेपछि उनीहरू आफै अलिक परतिर जान्थे त्यो बेलामा नि, होइन? भनेको आजभन्दा करिब करिब अब 20-22 वर्ष अगाडिको कुरा हो त्यो, मैले होइन स्कुल पढ्दाखेरिको कुराकानी है। त्यसले गर्दाखेरि भनेपछि उनीहरूले चाहिँ त्यो चाहिँ they want to be self excluded, आफै चाहिँ त्यो ठाउँबाट बाहिर निस्किन पनि ब्ल्याक टेबल चुज गरे हुन्थ्यो कि भन्ने खालको एउटा देखिन्छ हो। र अब चाहिँ ऊ के हुन्छ भने त्यो त्यहाँ 12 वर्ष पछाडि जब पुग्छ, he sees that the black table was still there। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको स्कुलमा अझै पनि रेसियल डिस्क्रिमिनेसनको इन्स्टिङ्क्ट अझै पनि बाँकी रहेछ। हजुर नवराजी।
सर, मेरो ठ्याक्कै हजुरले क्लास स्टार्ट गर्यो नि, ठ्याक्कै यो डाटा सिद्धिएछ। के भन्छन्, यो जुन राइटर थिए नि सर, उनी ब्ल्याक नेग्रो हुन् कि व्हाइट?
ब्ल्याक Black, black.
ए हस्। हस् सर।
लयर पनि हुन् है। ओके, सो के भन्छ भने भनेको त्यहाँ स्कुलमा चाहिँ त्यो ब्ल्याक टेबल जुन बेला उसले पढेको थियो, त्यो ब्ल्याक टेबल त अझै पनि त्यो ठाउँमा रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? त्यसले गर्दाखेरि अब उसलाई चाहिँ अझै पनि के एउटा क्वेसन आएछ भनेदेखि whether the student separate themself or society pushes them apart भन्छ क्या। बुझ्नुभयो? भनेको के विद्यार्थीहरूले आफैले चाहिँ त्यो सेपरेट हुन चुज गरेको अथवा समाजले फोर्स गरेको? अघि मैले भन्थेँ नि, हामी साथी साथी दिनभरि अँगालो मारेर खेल्ने साथी खाजा खाने बेलामा छुट्टिन्थ्यो क्या। स्कुल पढ्दाखेरिको इन्सिडेन्ट मैले सेयर गरेको, यो फ्याक्ट हो, होइन? किन छुट्टिँदो रहेछ भनेको त फ्यामिलीमा टिचिङै त्यही भएको हुँदो रहेछ, साइकोलोजिकल टिचिङै त्यही भएको हुँदो रहेछ बच्चा बेलामा। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? अब अहिले हामीले वास्ता लाग्दैन नि, हामीले त त्यो त छोडिसक्यो। अब त्यो 20 वर्ष अगाडिको कुरा गरेको मैले कि, होइन? तपाईँको 55-56 सालतिरको कुरा गरेको, होइन? त्यो बेलामा प्रेभलेन्ट थियो नि, कति स्ट्रिक्ट थियो भन्नुहोस् त। तर अहिले त्यस्तो छैन, अहिले त छैन, अहिले धेरै सहज भइसकेको छ है। अहिले पर्सनल स्पेसमा बाहेक अन्त कहीँ पनि यो सायद इस्यु अफ डिस्क्रिमिनेसन छैन, होइन? गरिदिएर पनि होला। ओके, सो त्यसले गर्दाखेरि उसले के भन्छन् भनेदेखि, ओके, उसले त्यो ब्ल्याक टेबल त्यहाँनिर देख्नु भनेको डिस्क्रिमिनेसन अझै पनि प्रेभलेन्ट छ। अनि उसले आफैलाई पनि के रियलाइज गर्छ भने उसले he was rejecting to stay in black table भनेको उसले he was not rejecting the race but he was trying to fit in, होइन? भनेको उसले त्यो कालो टेबलमा बस्न रिजेक्ट गर्नु भनेको म कालेहरू चाहिँ मन पराउँदिनँ भनेको होइन क्या, त्यहाँ म चाहिँ गोरेसँग पनि फिट हुन्छु भन्न खोजे हो। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको के हो भनेदेखि त्यो यदि त्यो ब्ल्याक टेबल राखिएको थिएन भनेदेखि पहिला नै के भएका हुन्थ्यो त, गोरे र कालेको बिचमा युनिफर्मिटी अथवा एकता भइसकेको हुन्थ्यो, तर त्यो गरिएन। That's why black table still exist भनेर चाहिँ भनेको यति नै हो, यसमा केही पनि छैन। सजिलो गरेर बुझ्ने हो भने ऊ स्कुलमा पढ्दाखेरि एउटा कालो टेबल थियो जहाँ कालेहरूलाई भनिन्थ्यो, ऊ चाहिँ गोरेसँग बस्थ्यो। अनि त्यो गोरेसँग बस्दाखेरि चाहिँ कालेहरूले त ठुलो भएको भन्थे, होइन? गोरेहरूले चाहिँ कालो टेबलमा बस्दाखेरि आफ्नो साथी गुम्थ्यो भनेर चाहिँ उसलाई चाहिँ समस्या हुन्थ्यो है। तर जब ऊ ठुलो भएर त्यहाँ गयो, त्यो टेबललाई अझै पनि देख्दाखेरि चाहिँ ओहो, मेरा पालामा भएको डिस्क्रिमिनेसन अहिले पनि चाहिँ जारी रहेछ भनेर त्यति देखाउन खोजेको छ। भन्नु त हजुर, के छ क्वेसन?
जस्तै यो यङ भएको बेला मेमोराइज गरे हो र उहाँले?
बच्चा बेलामा चाहिँ जे कुरो एक्सपिरियन्स गर्यो, 12 वर्ष पछाडि फेरि त्यही स्कुलमा फर्किँदाखेरि चाहिँ जे देख्यो त्यहाँबाट सम्झियो क्या उसले।
ए हजुर।
तपाईँ पनि कुनै ठाउँमा जानु, एहे म यो ठाउँमा चाहिँ अब पहिला हुँदा त यस्तो थियो, अहिले यस्तो रहेछ भन्दै चेन्जलाई एक्सपिरियन्स गर्नुहुन्छ कि गर्नुहुन्न? पढेको स्कुलका बिल्डिङहरू चेन्ज भएका हुन सक्छन्, होइन?
हजुर, गरिन्छ।
ए यो त हो, ए यो त जस्ताको तस्तै रहेछ भन्नुहुन्छ कि भन्नुहुन्न? केही केही कुरा चाहिँ त्यही रहेछ भने गर्नुहुन्छ नि, हो त्यसैलाई भनेको होला। ल त्यति नै कुराकानी छ यसमा, अरू केही पनि छैन।
हजुर।
ल ओके, यसको म समरी बुझाउँछु ल। ल हेर्नुहोस् त है, the story The Black Table Is Still There has been written by Lawless Otis Graham. यो चाहिँ उत्तिस ग्रामले लेखेको हो होइन, Otis. Through this essay, the writer reflects on his middle school experience and the racial divisions that existed in the cafeteria. भनेको उसले के गर्न खोज्यो भने उसले आफूले पढेको मिडल स्कुलको एक्सपिरियन्स, अनुभव र त्यो बेलामा भएको रेसियल डिभिजनको बेलामा कुरालाई चाहिँ उसले हाइलाइट गर्न खोजेको छ। र as an adult he revisits the school after 12 years, होइन, 12 वर्ष पछाडि त्यो स्कुल घुम्छ and notices that the black table was still there. Black table चाहिँ फेरि पनि देख्छ होइन, just as it was there when he was a student, जस्तो ऊ त्यहाँ विद्यार्थी हुँदा थियो अहिले पनि त्यो त्यहीँ देख्छ अरे। His observation brings back memories from his own choices and struggles with the racial identity. आफ्नो एउटा वर्गीय परिचय खोज्नका लागि त्यो बच्चा बेलादेखि गरेको चाहिँ स्ट्रगललाई पनि उसले चाहिँ त्यो के भयो त एउटा फ्ल्यासब्याकको रूपमा आइदियो अरे। सो अब हेर्नुहोस्, ऊ झट्ट जान्छ पास्टमा गयो, पास्टमा गएपछि उसले के गर्छ हेर्नुहोस् त। ड्युरिङ मिडल स्कुल भनेको पढ्दाखेरि Graham, a black student is in a predominantly white school भनेको चाहिँ बहुसङ्ख्यक गोरेहरू पढ्ने स्कुलमा चाहिँ ऊ पनि पढ्थ्यो। Chose not to sit the black table, म त कालेहरू बस्ने टेबलमा त बस्दिनँ भनेर व्हाइटसँग बस्थ्यो। इन्स्टेड तथापि he sat with the white students, ऊ चाहिँ गोरे विद्यार्थीहरूसँग बस्थ्यो। Believing it would help him succeed in a white dominated society, ऊ चाहिँ त्यो गोरेहरूको समाजमा अझ बढी चाहिँ म क्यापेबल हुन्छु, अझ बढी सक्सेसफुल हुन्छु त्यहाँ बस्नका लागि भनेर उसले चाहिँ सोच्थ्यो। So his parents had encouraged him to assimilate भनेको चाहिँ सम्मिलित हुनु, घुलमिल हुनु, गोरेहरूसँगै घुलमिल हुनु होइन, emphasizing that social and professional advancement requiring fitting into the white space होइन, required fitting into the white space भनेको तिमी अझ बढी सक्सेसफुल हुन चाहन्छौ भने गोरेको सङ्गत गर्नु भन्थे अरे प्यारेन्ट्सले पनि होइन। हावेभर तर सोचे जस्तो थिएन, the black students at the table noticed his absence. ए तँ चाहिँ त्यहाँनिर गएर कागको हुलमा बखुल्लो हुन्छस् भनेर चाहिँ उसलाई भन्थे अरे। अनि त्यहाँदेखि question why he avoided them, किन हामीलाई छोडेको भनेर भन्थे अरे के उनीहरूले चाहिँ सबै काले एकतिर बस्यो होला त ऊ चाहिँ गोरेको चाहिँ ग्याङमा गएर बस्दाखेरि त त्यो भयो। So they accused him of thinking he was better than them होइन, उनीहरूले चाहिँ उसलाई यता हामीभन्दा ठुलो भएको भनेर पनि भन्थे अरे के है। र which made him feel uncomfortable and conflicted about his identity, म कालेतिर हुँ कि गोरेतिर हुँ भन्ने उसको आइडेन्टिटीसँग चाहिँ अलिकति कन्फ्लिक्ट भएको चाहिँ उसले फिल गर्यो अरे, बुझ्नुभयो। So at the time he justified his decision by believing that avoiding the black table meant he was open minded and focused on success. मेरो त्यो केही पनि होइन, तिमीहरूलाई रिजेक्ट गरेको पनि होइन, कसो पनि होइन, म अलिक ओपन माइन्डेड छु, त्यसले गर्दा म चाहिँ यता बसेको भनेर उसले यसो चाहिँ जस्टिफिकेसन दिँदो रहेछ हो। सो एज एन एडल्ट, अब फेरि चाहिँ ठुलो भइसकेपछि he realizes that his choice was influenced by internalized bias and societal pressures भनेको उसले त्यो कुरा किन त्यो बेलामा चाहिँ गोरेहरूसँग बस्न खोजेको रहेछ भन्दाखेरि त्यो चाहिँ के रहेछ, इन्फ्लुएन्स भनेको बुझ्नुहुन्न भने म लेखिदिन्छु प्रभावित है, प्रभावित भएको रहेछ केले त भन्दाखेरि त्यो इन्टरनलाइज्ड बायसेस भनेको के हो भन्दाखेरि कहिलेकाहीँ हामी के गर्छौँ, त्यो डिस्क्रिमिनेसनलाई हामी पक्षपातलाई भेदभावलाई जे छ त्यसलाई हामी अलरेडी इन्टरनलाइज गर्छौँ, अङ्गीकार गर्छौँ होइन। जस्तै छोरी मान्छेहरूले यो भाँडा माझ्ने काम त हाम्रै काम हो भनेर अङ्गीकार गरे हुन्छ कि सानैदेखि।
र पछिसम्म पनि त्यो काम गरेको हुन्छ नि। हो, छोरा मान्छेले हलो जोत्नु त मेरै काम हो भन्छ, उसले त्यो अङ्गीकार गर्छ, जस्तै दुःख परे पनि हलो जोत्छ केटा मान्छेले। हो, त्यसले गर्दाखेरि त्यो चाहिँ इन्टरनलाइज गरेको हो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? एन्ड सोसाइटल प्रेसर्स भनेको सामाजिक दबावका कारणले पनि हुन सक्यो। Seeing the black table still in the same place years after, होइन, makes him reflect on whether racial self segregation is a choice or a result of deeper social division. भनेको त्यो स्वविभेद चाहिँ गर्ने, आफै छुट्टिएर बस्ने चाहिँ के थियो त्यो चाहिँ, was that a choice of the students or the result of deeper social division भनेको गहिरो सामाजिक विभेद भनेको ल यो डिपर भनेको गहिरो, सोसल डिभिजन भनेको सामाजिक विभेद, होइन? So he questions whether young black students today feel the same pressure he did भनेको पहिला जस्तै अहिले पनि छ कि छैन भनेर चाहिँ उसले चाहिँ त्यहाँ क्वेसन पनि गर्छ अरे। र finally Graham acknowledges that, acknowledge गर्नु भनेको चाहिँ स्वीकार्नु, होइन? He wasn't rejecting his race, मैले काला जातिहरूलाई रिजेक्ट गरेको थिइनँ, but was struggling with belonging and identity, म त त्यो समाजमा फिट हुनका लागि स्ट्रगल गर्दै थिएँ भन्छ। र this essay highlights the ongoing challenges of race, होइन, भनेको चाहिँ त्यो बेलाको चाहिँ वर्गको वर्गीय चाहिँ द्वन्द्व, एसिमिलेसन घुलमिल हुनुपर्ने, एन्ड सोसल सेपरेसन र सामाजिक विभेदको इस्युलाई चाहिँ हाइलाइट गर्न खोजेको छ, showing that these issues persist in schools and society still today. यी कुराहरू त अहिलेसम्म पनि छन्, व्याप्तै छन् भनेर भन्न खोजेको छ। यति नै छ। अरू ल भन्नुहोस्, बुझिँदो रहेछ? बुझियो? सजिलो छ यो। यो त हाम्रै समाजमा चाहिँ मैले अघि भने हाम्रोमा चाहिँ अब त्यही हो, अब चाहिँ होइन दलित गैर दलित भनेर चाहिँ हाम्रो समाजमा केही समय अगाडिसम्म यस्ता खालका घटनाहरू अलि धेरै भेटिन्थ्यो। अहिले त यस्तो भेटिँदैन, होइन? अहिले त कानुन अलिकति कडा छ र दलितका पक्षमा राम्रो वकालत हुने गरेका कारणले गर्दाखेरि such issues are kind of shadowed, होइन? अहिले त त्यो इस्युहरू स्याडो गरियो भनेको कम छ, अहिले घटेको छ, नत्र भने केही समय अगाडि चाहिँ यो घटनाहरू एकदमै देखिन्थ्यो। अहिले त त्यत्रो धेरै भेटिँदैन। अहिले त चुइक्क बोल्यो भनेदेखि चाहिँ कानुनले लगेर पाता फर्काइहाल्छ, सजिलो बनाइदिएको छ नि त, होइन? काठमाडौँमा एकचोटि त्यो एकजना समथिङ के भन्ने लेडीले, होइन, घरबेटीलाई नै पक्राउ गराएकी छन् just because they refuse to rent their home, होइन? त्यस्तो घटना छ। भनेको अहिले कानुन स्ट्रङ छ र त्यस्ता खालका घटनाहरू कम भएका छन् है। तर पनि घटना हुँदै नभएका त होइनन्। अब रेसियल डिस्क्रिमिनेसन जस्तै यो कास्ट डिस्क्रिमिनेसन पनि एकैचोटि घट्दैन, किनभने मान्छेको साइकोलोजीबाटै चेन्ज भएको हुनुपर्छ। हजुर प्रदीपजी।
त्यो रेन्टको विषयमा चाहिँ रूपा सुनार भन्ने।
ए अँ, रूपा सुनार है, मैले नाम त म याद गर्दिनँ कि, तर जे होस् त्यस्तोसम्म भएको छ। अहिले चाहिँ लिगल्ली अलिकति स्ट्रङ भएको छ नि त, होइन, समाज अहिले कानुनी रूपमा। त्यसले गर्दाखेरि अब पर्सनल स्पेसमा त त्यो हामीले केही भन्न मिलेन, तर पनि जस्तो पब्लिक स्पेसेसमा त्यो इस्युजहरू है आजकल भेटिँदैन त्यो इस्युहरू है।
अहिले चाहिँ यो जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन बनेको छ।
हो।
यसले चाहिँ अब नेपालमा चाहिँ कुनै पनि विभेद जातको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा, होइन, वर्गको आधारमा कुनै पनि हिसाबले विभेद गर्ने कुरालाई चाहिँ कानुनी रूपमा अपराध मानेर त्यसलाई चाहिँ दण्डन गराएको छ, दण्डको व्यवस्था गराएको छ कानुनी रूपमा।
हो, गर्नु हो हो हो, दण्डित बनाएको छ। तर यो खासमा यसो यो जुन जातीय लैङ्गिक आधारमा विभेद गर्न नपाइने कानुन आजको कानुन होइन, 2047 सालको संविधानले नै गरेको थियो।
हो।
तर के हो भने सबै कुरो कानुनबाट आउँदैन, कतिपय कुराहरू भनेको साइकोलोजिकल जुन हुन्छ नि डेभलपमेन्ट हो, त्यसले पनि रोल प्ले गर्ने हो। जस्तो यहाँनिर पनि अमेरिकामा पनि चाहिँ तपाईँको हिजो अस्तिसम्म अहिले पनि काला र गोरेहरूको बिचमा डिस्क्रिमिनेसन छ, बुझ्नुभयो कि बुझ्नु भएन? जो त 1965बाट अन्त्य भएको हो, होइन, लिगल्ली पनिसेबल एक्ट भनेको, तर अझै पनि त्यो डिस्क्रिमिनेसन काहीँ काहीँ भेटिन्छ अरे, किनभने त्यो एकैचोटिमा मान्छेको साइकोलोजी चेन्ज गर्नु भनेको it's not a joke.
नेपाललाई पनि छुवाछुत मुक्त राष्ट्र घोषणा त गरिसकेको छ।
गरेको छ, त्यो त कानुनी रूपमा छ हो, तर प्र्याक्टिकल्ली चाहिँ के छ भनेदेखि त्यो अझै पनि मान्छेको ल हामी तपाईँ हामी यहाँको जुन हाम्रो अहिलेको यो मोडर्न सर्कल छ त्यसमा केही पनि हुँदैन, तर यहाँ त हामी मात्रै छैनौँ नि त, हाम्रो हजुरबुवा पुस्ता छ, बाउ पुस्ता छ, त्यहाँनिर त स्टिल छ नि त, होइन र?
हो।
जस्तो तपाईँ हाम्रा बुवा आमा हजुरबुवा हजुरआमाहरूले त्यो कुरालाई इन्टरनलाइज गरिसक्नु भएको छ र उहाँहरूले त्यसलाई चेन्ज पनि गर्नुहुन्न कि, होइन?
It takes time, time लिने हो। यो इभोल्युसन हो, रिभोल्युसनले हुँदैन, इभोल्युसन हुन्छ। यो साइकोलोजिकल र कल्चरल कुराहरूमा कहिल्यै पनि रिभोल्युसनले काम गर्दैन, इभोल्युसन चाहिन्छ अरे के भनेको कन्टिन्युस चेन्ज हुँदै जाने हो। जस्तै हजुरबाउका पालामा चाहिँ चल्दैन थियो, बाउका पालामा अलिअलि चल्यो, हाम्रा पालामा चाहिँ वास्तै हुँदैन, होइन? त्यसरी बिस्तारै it takes generations to change। यो चाहिँ रिभोल्युसन होइन। रिभोल्युसन हुने भएदेखि त 10 वर्ष जनयुद्धको बेलामा माओवादीहरूले चाहिँ त्यतिखेर नगरेको थियो र दलित मान्छेहरूलाई बाहुनका भान्सामा लगेर खाना पकाउनु लगाउँथे, होइन? त्यो त रिभोल्युसन गर्न खोजेको हो नि त। तर त्यसले के गरिदियो भनेदेखि त अझ बढी फाटो चाहिँ ल्याइदिएको थियो त्यो बेला समाजमा। आजकल बरु त्यो इन्टिग्रेसन भइसकेको छ है, त्यस्तो छ। ल अब अगाडि बढौँ है त, बिस्तारै सल्भ हुने समस्या हो। हट्दै जान्छ। हजुर हजुर, हटिसकेको छ। हामीलाई खोइ कहाँ वास्ता हुन्छ त, वास्तै गरिँदैन हामी, होइन? कहाँबाट त्यो वास्ता गर्ने फुर्सद पनि हुँदैन कि। मान्छे खाली भयो भने कि यस्ता सबै कुराहरू आउने। जब मान्छे चाहिँ भरिभर हुन्छ, पूर्ण हुन्छ, व्यस्त हुन्छ, त्यस्ता बेलामा यस्ता कुरा सोच्ने फुर्सदै आउँदैन मान्छेलाई। त्यसो खाली भएकोमा बेलामा मान्छेले यति यति धेरै तानाबाना बुन्न भ्याउने।
खाली खाली दिमाग सैतान हाजिर हुन्छ नि।
सैतान त्यति नै। खोइ हामीलाई त भ्याइ नभ्याइ हुन्छ कहाँ कतिखेर चाहिँ तिमी बाहुन तिमी दलित भन्दै कसैले चाहिँ कहीँ इन्टरभ्यू गर्दै हिँड्न फुर्सद हुन्छ हामीलाई भन्नु त? हुँदैन नि त। सजिलो छ, जाने हो, मिठो चाहियो, स्वस्थ चाहियो, सफा चाहियो, दन्काउने हो, हिँड्ने हो भोक लागेको बेलामा, होइन? भोक मिठो कि भोजन मिठो, सकियो। ल सो यसमा स्पिकर म सट्ट बुझाइदिन्छु। लरेन्स उतिस ग्राम आफै स्पिकर हुन्, किनभने ऊ आफै एउटा ब्ल्याक राइटर पनि हुन्, लयर पनि हुन्, इजन्ट it? Lawyer पनि हुन् र ब्ल्याक राइटर पनि हुन्। त्यसले गर्दाखेरि ऊ एउटा क्रेडिबल राइटर हो यो एसे लेख्नको लागि र he was the student of that middle school, ऊ त्यो मिडल स्कुलको चाहिँ स्टुडेन्ट पनि हुन्। त्यसले गर्दाखेरि स्पिकर उनी आफै भए। अकेजन चाहिँ यसमा दुईवटा कुरा भयो। एउटा त पर्सनल एन्ड रिफ्लेक्टिभ राइटिङ हो यो, किनभनेदेखि उसले जुन स्कुलमा पढेको थियो त्यही स्कुलमा उसले रिभिजिट गर्दाखेरि उसले चाहिँ जे भेटेको थियो त्यही कुरालाई चाहिँ उसले एक्सपोज गरेको छ, किनभने त्यहाँ उसले एउटा इमिडिएट अकेजनलाई चाहिँ हाइलाइट गरेर एसे लेखेको छ। इमिडिएट अकेजन भनेको के हो भन्नुहुन्छ भने स्कुलमा पुग्ने बित्तिकै देखेको ब्ल्याक टेबल चाहिँ यसको इमिडिएट अकेजन हो। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? र अलिक ब्रोडली चाहिँ उसले त्यो स्कुलमा टेबल देख्नु इमिडिएट अकेजन भयो भने समाजमा भएको रेसियल डिस्क्रिमिनेसनको इस्यु चाहिँ लार्जर अकेजन छ। भन्नु त क्वेसन सोध्नु त नवराजजी, म्युजिक लभरजी, ल म्युजिक लभरजीले ल।
सर, त्यो के अरे जुन यो नेरेटिभ कि डिस्क्रिप्टिभ?
अब यो त ऊ होइन त, cause and effect.
A, cause and effect.
योभन्दा पछाडि अर्को एउटा छ अनि कज एन्ड इफेक्ट सकिन्छ है।
हस् हस्।
हजुर, त्यसो छ। अकेजन चाहिँ त्यसो हो, दुईवटा अकेजन छ। एउटा त स्कुल छिर्ने बित्तिकै देखेको कालो टेबल, अर्को चाहिँ के त भन्दाखेरि समाजमा व्याप्त रेसियल डिस्क्रिमिनेसन, यो चाहिँ अकेजन भयो, होइन? भने अब अडियन्स त तपाईँ हामी सबै जो चाहिँ अब एउटा चाहिँ एजुकेसन रेसियल डिस्क्रिमिनेसनको इस्युजहरू हेर्न खोज्ने, होइन, सबै हामी भइहाल्यौँ। र पर्टिकुलर अडियन्स भनेको चाहिँ ब्ल्याक र व्हाइट पिपलहरू भए हो। पर्पस भनेको चाहिँ त्यही हो, रेसियल आइडेन्टिटी र सोसल सेपरेसनको कुरालाई चाहिँ हाइलाइट गर्ने हो यसमा, बुझ्नुभयो? अनि पिपलहरू मान्छेहरू किन सेल्फ सेग्रिगेट गर्छन् भन्ने कुरा हो, होइन? आफैले आफैलाई किन चाहिँ विभेद गर्छन् भन्ने कुरा देखाउनु चाहिँ त्यो यसको उद्देश्य हो। र चाहिँ इन्टिग्रेसन चाहिँ गर्नुपर्छ, यिनीहरूलाई चाहिँ डिस्क्रिमिनेटेड राखेर छोड्नु हुँदैन भनेर प्रेजेन्ट गर्नु भनेको यसको पर्पस हो। बास यति नै छ, यसमा अरू केही पनि छैन है। कहिलेकाहीँ त्यही इन्टरनलाइज्ड बायसेस भन्छौँ नि, होइन? हाम्रो गाउँतिर चाहिँ कस्तो छ भने त्यो दलित कम्युनिटीको मान्छेहरू हाम्रो चाहिँ छिमेकी नै हुनुहुन्छ। मेरो अहिले अस्ति रिसेन्टली एउटा जग्गा बेचियो मेरोमा चाहिँ सङ्खुवासभा जिल्लामा पाहाडमा। अस्ति म यो तपाईँहरूको क्लास सुरु गर्नुभन्दा अघिल्लो दिन म उतै थिएँ कि, त्यो बेलामा मेरो जग्गा पनि चाहिँ भनौँ न त्यही अब दलित समुदायभित्रबाट चाहिँ उहाँहरूले खरिद गर्नुभएको थियो कि, होइन? अनि उहाँहरूले के गर्नुभएको थियो भने चाहिँ
जिल्लाको कुन ठाउँमा सर तपाईँको?
मेरो सभापोखरी गाउँपालिका वडा नम्बर 1 धुपु भन्ने ठाउँ। मेरो त्यहाँ पनि एउटा चाहिँ थोरै चाहिँ जग्गा जमिन त्यहाँ पनि बाँकी छ।
हजुर।
अनि गयो, उहाँहरूले के गरिदिनु भएको रहेछ भने अर्को एउटा चाहिँ भान्सा नै छुट्टै बनाउनु भएको रहेछ। किन यसो गर्नुभएको यो भनेर सोद्धाखेरि होइन अब तपाईँ हामीमा समस्या हुँदैन, तर बुवा पुस्ता आमा पुस्ताहरूमा चाहिँ हामी उहाँहरूलाई चाहिँ त्यो हुन्छ नि साइकोलोजिकल्ली त्यस्तो प्रेसर दिँदैनौँ, त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको भनेको त्यो के गरेको भने इन्टर्नलाइजेसन गरेको थियो, सेल्फ सेग्रिगेसन गरेको थियो होइन। भनेको त्यहाँ चाहिँ छेत्री बाहुन कम्युनिटीले दलित कम्युनिटीमाथि चाहिँ डिस्क्रिमिनेट गरेको होइन, हामी आफै अलिक पर बसेर चाहिँ अहिलेलाई चाहिँ तपाईँहरूलाई त बुवा पुस्ताहरूको साइकोलोजी फुत्तै चेन्ज गर्न सकिँदैन, त्यही भएर उहाँहरूलाई पनि इजी गराइदिएको भन्नुहुन्थ्यो क्या त्यहाँनिर होइन। सो भनेको हामीलाई त मतलब भएन, तर त्यो पुस्तालाई चाहिँ त्यसरी गर्नुभएको रहेछ। ल हेर्नुहोस् होइन, भनेको त बाँकी छ, अझै पनि थुप्रो बाँकी छ। यो लडाइँ सानो लडाइँ होइन, यो वर्ग जात धर्ममा भएको लडाइँ भनेको ठुलो लडाइँ हुन्छ है। ल यसले अब के भन्न खोजेको हो त भन्दाखेरि हेर्नुहोस् त है, Lawrence Utis Graham's essay Black Table is still there. यसले चाहिँ के गर्छ त how racial identity, social pressures and personal choices contribute to self segregation in the society, यतिलाई देखाउन खोजेको छ। भनेको वर्गीय परिचय, सामाजिक प्रेसर र पर्सनल चोइसेसहरूले चाहिँ हाम्रो चाहिँ स्वविभेदलाई चाहिँ होइन अझै पनि प्रश्रय दिएको छ, सपोर्ट गरेको छ भन्ने कुरा देखाउन खोजेको छ। ल अब एउटा रमाइलो एउटा सानो एसे छ, यो सट्ट म बुझाउँछु। यो सायद परीक्षामा सोधिँदैन, तै पनि पढ्न चाहिँ पढिराखौँ, मानिलिउँ सोधिहालेछ भने यसो आन्सर दिने गरेको चाहिँ हौँ भनेर बुझाउने मात्रै। This is not much important from the examination point of view. ल यो चाहिँ के छ भने why vampires never die. Vampire भन्ने वर्ड त सुन्नु भएको छ नि होइन, त्यो अघिको माथिकोबाट चाहिँ कि त त्यो मेन आइडिया लेख्ने आउँछ, क्रिटिकल्ली समराइज गर्ने आउँछ, यस्तै यस्तै कुराकानी आउँछ, त्यो आयो भने त लेख्न सकिहाल्नुहुन्छ अब समरीबाट त। अनि कहिलेकाहीँ 15 मार्क्समा चाहिँ मैले यत्रो धेरै नेपालको चाहिँ जातीय विभेदको चाहिँ इक्जाम्पल दिएको छु, यसलाई चाहिँ ठ्याक्क त्यहीँसँग लिएर जानुहोस् होइन, लेख्न सकिहाल्नुहुन्छ है। हाम्रोमा त जातीय विभेदकै लेख्नुपर्छ, रङ्ग विभेद वर्ग विभेद छैन हाम्रो है। जातीय विभेदका घटनाहरू चाहिँ भेटिन्छ, त्यसलाई मिलाएर लेख्नुपर्छ। ल ओके, भनेको चाहिँ अझै पनि प्रिभेलिङ छ भनेरै देखाउन खोजेको। मैले अघि यत्रो धेरै इक्जाम्पलहरू दिएँ नि, मैले आफैले देखेका इक्जाम्पलहरू, यसलाई चाहिँ मजाले सिरियसली बुझ्नु होला। किन जति सिरियसली बुझ्नुहुन्छ तपाईँको भोलि पर्सि 15 मार्क्समा क्वेसनको आन्सर लेख्न चाहिँ जस्तै लरेन्स उतिस ग्रामको एसेसँग रिलेभेन्ट गरेर अथवा चाहिँ रिजेम्बल हुने गरेको तपाईँको समाजमा पनि भएको कुनै त्यस्तो डिस्क्रिमिनेसनको इस्युलाई होइन हाइलाइट गरेर एउटा एसे लेख्नुहोस् भन्यो भनेदेखि त लेख्न सकियो नि त। भन्नु त नवराजजी,
त्यो वर्ग विभेद अन्तर्गत के कस्तो पर्यो सर?
रङ्ग विभेद हो यो, रङ्ग कालो र गोरे।
वर्ग विभेद भन्नुभयो नि हजुरले अहिले भर्खरै, त्यो वर्ग विभेदको अलिकति उदाहरण बताइदिनु न सर।
हाम्रो नेपालमा छैन वर्ग विभेद
भन्नाले कस्तो पर्छ? मानौ जस्तै पहाडी वर्गमा बस्ने पहाडी भेगमा।
होइन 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 होइन, धनी गरिब वर्ग भनेको धनी र गरिबको बिचमा हुने गरेको विभेद, हाम्रो नेपालमा त्यस्तो विभेद छैन
धनी गरिबको बिचको हो त्यो कुरा त।
ए ए।
होइन। तर त्यहाँ चाहिँ जस्तो वर्ण विभेद छ बाहिर अमेरिकातिर, गोरो वर्ण र कालो वर्ण, तर हाम्रोमा चाहिँ के छ, जातीय विभेद छ नि त। हो, त्यही जातीय विभेदको इस्युलाई ल्याएर 15 मार्क्सको क्वेसन सोध्न सक्छ। बी केयरफुल, मैले अहिले अलर्ट मात्रै गराएँ, ठिक छ। यो कथा यो एसे बुझ्नुभएको छैन, त्यो मजाले लेख्न सकिन्छ ल। ल अब आउँ why vampires never die. यो एकदमै सजिलो छ, म सर्टकटमा बुझाउँछु ल। भेम्पायर भनेको के हो भन्नुहुन्छ भनेदेखि तपाईँले झट्ट सुन्दाखेरि त भेम्पायर भनेर चाहिँ मुभीमा चाहिँ सर्च गर्नु भनेदेखि चाहिँ होइन, यहाँबाट ए परेको दारा निस्केको, हात पनि यति लामा नङ्ग्रा भएका होइन, आँखाको यत्र यत्र भएका हो, त्यो छुट्टै देखिन्छ नि होइन, डरमर्दो क्या। त्यो भेम्पायर चाहिँ साँच्चै राति देख्ने हो भनेदेखि तपाईँलाई कसैले छुनै पर्दैन, ठाउँको ठाउँ मर्नुहुन्छ। म पनि मर्छु होला डरले। त्यस्तो देख्यो भने यत्र यत्र आँखा छन्, कान पनि यति माथिसम्म पुगेका छन्, सिङ पलाएको छ, दारा छ होइन, दाराबाट रगत चुहिरहेको छ तप्लक तप्लक गर्दै, हातका नङ्ग्राबाट पनि रगतै चुहिरहेछ, यता हातमा चाहिँ यहाँनिर चाहिँ काँधमा चाहिँ एउटा मान्छेको हात खुट्टा बोकिरहेछ होइन, लेग पिस भन्दै घरिघरि चबाउँछ पनि। त्यस्तो देख्यो भनेदेखि तपाईँको के हुन्छ, त्यो पहिला एउटा युट्युबतिर कता मैले एउटा चाहिँ हेरिरहेको थिएँ, रङ टर्न, the wrong turn भन्ने एउटा मुभी छ कि, इङ्ग्लिस मुभीको सिरिज छ त्यहाँनिर, सिरिज भनौँ न होइन, त्यो रङ टर्न भन्ने सिरिज भनेको कम्प्लिटली त्यो भेम्पायरहरूसँगै सम्बन्धित छ। भनेको हामीले के सम्झिन्छौँ भने भेम्पायर भनेका एकदमै खतरनाक प्राणीहरू, बट do they exist? तर तिनीहरू एक्जिस्ट गर्छन् त भन्नुहोस् त?
भेम्पायर भनेको राक्षस भनेको सर।
राक्षसै भनौँ न होइन। तर राइटरले के भन्छ भने भेम्पायर त त्यो भेम्पायर वास्तवमा चाहिँ छैनन्, तर तिनीहरू चाहिँ के हुन् अरे भनेदेखि चाहिँ ह्युमन बिङले क्रिएट गरेका क्रिएसन्सहरू हुन् अरे। जसरी लक्ष्मीप्रसाद देवकोटाले मुना र मदन क्रिएट गरे, त्यसै गरेर हामीले पनि भेम्पायरलाई क्रिएट गरेका छौँ अरे। भनेपछि हामीले क्रिएट गरेको सृजना, लक्ष्मीप्रसाद देवकोटा पो मरेर गए त, मुना मदन मरेका छन् त छैनन् नि। हो त्यसरी नै भेम्पायर चाहिँ मान्छेले क्रिएट गरेको एउटा इमोर्टल क्यारेक्टर हो अरे। बुझ्नुभयो? किन अब क्रिएट गर अहिले तल हामी बुझ्छौँ। र यो भेम्पायरको कन्सेप्ट भनेको it's not a new thing, यो ग्लोबल कन्सेप्ट हो। तपाईँहरू केटाकेटी हुँदाखेरि पनि बुवा आमाले भन्नुहुन्थ्यो होला, साँझ परेको बेला बाबु हो बाहिर ननिस्किनु, राक्षस भूत आउँछ, भूत आउँछ, भूतले लैजान्छ है भन्नुहुन्थ्यो। तपाईँलाई आजसम्म लगेको छ भूतले? देख्नु भएको छ भूत? बुवा आमालाई सोध्नु त भूत कस्तो हुन्छ भनेर उहाँहरूले के गर्नुहुन्छ, कथा बनाइदिनुहुन्छ, क्रिएट गर्नुहुन्छ क्या भूत चाहिँ। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, भूत भनेको क्रिएसन अफ ह्युमन माइन्ड हो, हुँदैन भूत, होइन। तर यो ग्लोबल कन्सेप्ट हो, फेरि भूत हुन्छ भन्ने चाहिँ फेरि ग्लोबल कन्सेप्ट हो। हाम्रामा राक्षस हुन्छ, हाम्रामा भूत हुन्छ, प्रेत हुन्छ, पिशाच हुन्छ, हो। अब उता इन्डियामा गयो भनेदेखि चाहिँ चुडेल चुडेल नै हुन्छन्, हो। अर्कातिर गयो भने घोस्ट हुँदो हो। भनेपछि नाम फरक हुन सक्यो, but the concept is global one. Global भनेको विश्वभरि छ, अफ्रिकामा पनि छ, अमेरिकामा पनि छ, नेपालमा पनि छ, जहाँसुकै छ, होइन। डिफ्रेन्ट कल्चरमा डिफ्रेन्ट नेम दिएको हुन्छ, तर भूत चाहिँ हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि अब यो के गरेको छ भने बेसिकल्ली यहाँ के भन्छ भने भेम्पायर्सहरूको चाहिँ किन क्रिएसन गरियो भन्नेबाट सुरु गरिन्छ। भेम्पायरको क्रिएसन गरिएको किन अरे भने नि, जस्तै मैले ऊ प्रदीपजीले भनेको टेर्नुपर्ने कारण के, अथवा प्रदीपजीले मैले भनेको टेर्नुपर्ने कारण के? Why should I obey Pradeepji, why should he obey me? उहाँले मलाई किन मान्ने, मैले उहाँलाई किन मान्ने? जिउ पनि उत्रै छ कि सबै चाहिँ होइन उस्तै छौँ, कुस्ती खेल्नु पऱ्यो भने बराबरी चाहिँ चोट पुर्याउन सकिन्छ भने मैले उहाँले भनेको किन मान्ने, उहाँले मैले भनेको किन मान्ने? अब यो सर्कमस्टान्समा, यो परिस्थितिमा समाजलाई ल एन्ड अर्डरमा त लानु पऱ्यो नि त, होइन र? समाजलाई मिलाएर त लानु पऱ्यो नि। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि अब के गर्थे त्यतिखेर भने, कुरो बुझ्नुहोस् ल, के गर्थे भनेदेखि त्यो समाजलाई गाइड गर्ने काम भूतले गर्थ्यो। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, जस्तै हामीलाई के भन्नुहुन्थ्यो नि सानो सानोमा गाउँमा, पानीको मुहानभन्दा मास्तिरपट्टि चाहिँ पिसाब गऱ्यो भनेदेखि होइन के हुन्छ भन्दाखेरि त्यही सेक्सुअल पार्टहरूमा चाहिँ घाउ हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर हामीलाई डर देखाउनुहुन्थ्यो, होइन। अब तल पानीको मुहान छ भने यो सिधा पर्छ कि पर्दैन भनेर हामी त्यसरी हेर्थ्यौँ, अनि मात्रै चाहिँ पिसाब सिसाब लागेको छ भने पनि त्यसो गर्थ्यौँ कि केटाकेटीमा, होइन। देउताले त यसो गरिदिनुहुन्छ भनेपछि सातो गएन हो कि होइन भन्नुहोस् त? अघि डराउँथ्यौँ हामी, देउतालाई पनि भूत बनाएर प्रेजेन्ट गरेर। त्यसो गरेको किन रहेछ, अलि ठुलो भएपछि थाहा भयो, पानीको मुहानभन्दा मास्तिरपट्टि त्यसो गऱ्यो भनेदेखि त त्यही कुरो चाहिँ पानीको मुहानमा आउँछ, दूषित हुन्छ। So we should not do it. ल हेर्नुहोस् त, समाज गभर्न भयो कि भएन त त्यसले? बुझ्नुभयो कि बुझ्नु भएन त? भनेपछि के रहेछ भनेदेखि है, के रहेछ भन्नुहुन्छ भनेदेखि यहाँ हेर्नु त है, कन्ट्रोल गर्ने होइन, पहिला चाहिँ हामीलाई कन्ट्रोल गर्नका लागि यिनीहरूको कन्सेप्ट ल्याइएको रहेछ। हाम्रो लागि खासमा नि देवी देउता पनि चाहिँ यही हो, भेम्पायर नै हुन् खासमा चाहिँ, होइन र? भेम्पायर हुन् कि होइनन् सम्झिनुहोस् त एकचोटि। देवी, हाम्रो देवीका चाहिँ 17-18वटा त हातै छन्, 8-10वटा त टाउका छन्, होइन, रावणका 10वटा त टाउकै छन्, हो। बुझ्नुभयो कि बुझ्नु भएन? भेम्पायर होइनन् र? फेरि मलाई चाहिँ यो चाहिँ धर्म विरोधी नभन्नु है, म एकदम धर्म पालना गर्ने मान्छे हो, तर झट्ट हेर्दाखेरि भनेको क्या मैले। हजुर भन्नु त प्रदीपजी।
कहिलेकाहीँ यात्रा गर्दाखेरि राति हामी नदी नाला छेउछाउ पुग्यो भने हामी आफै सिर्जना गर्छौँ नि त डरलाई।
होइन, त्यो त मनको भ्रम हो, त्यो चाहिँ मनको भ्रम हो। त्यो डोरी देखेर डोरी देखेर सर्प भन्दै तर्सेर भागेको हो त्यो चाहिँ।
अनि अँ अनि त्यस पछाडि फेरि हामीले आफैले आफैलाई कन्ट्रोल गर्छौँ कि केही हुँदैन भनेर फेरि, होइन?
सबै थोक मनमा छन् नि त, होइन? भन्नु त हजुर, हाम्रो म्युजिक लभरजीले केही सोध्न खोज्नु भएको छ?
त्यो अनि पहिला पहिला चाहिँ त्यो के अरे अहिले पनि फोटोमा देखिन्छ जे होस् भगवान्हरूका चारवटा हात अनि यताउति, यो चाहिँ खासमा कसरी सर how?
हो त, हो, मैले अघि भने नि, तपाईँको पनि दुईवटा हात छ, मेरो पनि दुईटै हात छ, होइन?
हजुर।
अब मानिलिउँ भगवान्को पनि दुईवटा मात्रै हात छ भने लु नि त एकचोटि कुस्ती खेलेर हेरौँ न त को ठुलो रहेछ भन्थ्यो होला क्या मान्छेले,
हजुर। ए हजुर।
बुझ्नुभयो कि बुझ्नु? तर झाडा हात राखेपछि त दुईवटा हातले यसो यसो गरिन्छ म उसको अर्का दुईवटा हातले त चालाङ चुलुङ पार्छ भनेर डरायो कि डराएन त मान्छे?
हजुर। जे होस्
महादेवका दुइटै आँखा थिए, दुइटा। अब हेर्नु महादेवमा सजिलो होइन, टक्क सिङ्गो शरीर छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ, हो।
हजुर।
यत्तिका त कुस्ती खेलिहालिन्छ भनेर मान्छेले प्लानिङ गर्यो, कुस्ती खेलेर बस यहाँ निधारबाट फुत्त भएर आगो झर्छ अनि खान्छस् भनेपछि अब डरायो कि डराएन, होइन? पृथ्वी ध्वस्त गर्ने शक्तिको छ हौ, आगो निस्किन्छ त्यसो भनेपछि डरायो कि डराएन त मान्छे?
हजुर।
भनेपछि त्यो बेलामा खासमा भगवान्ले मान्छे बनाएका होइनन्, मान्छेले भगवान् बनाए। किन भन्दाखेरि मान्छेले मान्छेलाई टेरेन, नटेरेपछि शासन गर्नु त पऱ्यो नि त, समाजलाई ल एन्ड अर्डरमा त ल्याउनु पऱ्यो नि त, नत्र भने मान्छे पाप गर्न पनि डराएन के, मान्छे त अपराधी हो नि त खासमा त, नेचर त बाई बर्थ, होइन? अनि मान्छेलाई त हेर्नु त हो, धर्मले बाँधेको छ, समाजले बाँधेको छ, परिवार, अनि यी सबैले बाँधेर मात्रै छाडा छोडिदिनु त मान्छेभन्दा फटा बाघ भालु चितुवाभन्दा खतम हो मान्छे।
जे होस् त्यसरी रुल एन्ड रेगुलेसन गरिन्थ्यो त्यति बेला।
तपाईँ हामीलाई त बाँधेको छ नि त, साङ्ला लाएर, धर्मको साङ्लो लगाएको छ, के को साङ्लो लगाएको छ र तपाईँ हामी यत्तिका भएर बसेका छौँ, नत्र हामी साह्रै खतम प्राणी हौँ ल।
हजुर।
ओके, त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि हामीलाई नै शासन गर्नका लागि ल्याइएका प्राणी हुन् खासमा, होइन?
हस्।
र पहिला चाहिँ त्यसरी डर देखाइन्थ्यो भने अहिले चाहिँ त्यो डरलाई अलिकति कम गरेर के गर्न थालियो त, तिनीहरूलाई रोमान्टिसाइज्ड गर्न थालियो अरे, बुझ्नुभयो? पहिला चाहिँ उनीहरूलाई कस्तो रूपमा प्रस्तुत गरिन्थ्यो हेर्नुहोस् त, यी 6 नम्बरको पोइन्ट हेर्नुहोस् त, यहाँ पहिला के गरिन्थ्यो भन्दाखेरि उनीहरूलाई चाहिँ ब्लड थर्स्टी भन्छ, रक्त पिपासु भनेको, terrifying creature with supernatural power. Supernatural power भनेको यो अलौकिक शक्ति भएका प्राणीहरू भनिन्थ्यो, होइन? तर आजकल त के गरिन्छ त, तिनीहरूलाई चाहिँ रोमान्टिसाइज्ड गरिएको हुन्छ। आजकल भेम्पायर्समा लभ परेर जात्रा हुन्छ, होइन? जस्तै मेरी सेलीले एकजना चाहिँ यी नोबेल राइटर हुन्, उनले आफ्नो एउटा नोभेल लेखेकी छन् फ्रेङ्केस्टाइन भन्ने। यो फ्रेङ्केस्टाइन भन्ने सिङ्गो नोभेलभित्र चाहिँ हिरो नै चाहिँ भेम्पायर छ, बुझ्नुभयो कि बुझ्नु भएन? किन अरे भनेदेखि अहिले जस्तो राइटर्सहरूले किन यसरी आफ्ना नोभेलभित्र ल्याउन थाले त यो भेम्पायरलाई भन्दाखेरि, सबै कुरा हामीले मनमा लागेका कुरा सबै कुरा इच एन्ड एभ्रिथिङलाई हामीले फुलफिल गर्न सक्दैनौँ, होइन? जस्तै मलाई प्रदीपजीसँग लास्टै रिस उठेको छ, हो, रिस उठाउनु भएको छ क्या उहाँले मलाई। अब मलाई चाहिँ लागिरहेछ यति रिस उठेको छ कि मलाई चाहिँ उहाँको चाहिँ होइन सब चाहिँ गडाङ गुडुङ पार्न मन छ अरे मलाई, मानिलिउँ। अब पार्न पाइँदैन, कानुन छ, भोलिपल्ट मामाहरूले हातमा हतकडी लगाएर लाने। त्यसलाई के गर्ने त अब त्यसो भए भन्दाखेरि अब एउटा भेम्पायर क्रिएट गर्ने र आफ्ना अनफुलफिल्ड डिजायरहरू त्यहाँनिर चाहिँ मुभी बनाएर कथा लेखेर एक्सप्रेस गर्ने। त्यो कहिलेकाहीँ देखिन्छ नि त्यो मुभीहरूमा मान्छेलाई चाहिँ होइन बन्चराले काट्ने, फोक्सो कलेजो मुटु निकाल्ने, खाँदै हिँड्ने गर्छन् नि मान्छेले। त्यो भनेको मान्छेको रिस उठ्यो भने मान्छेले त्यो लेभलसम्म जान सक्छ भनेर देखाउन खोजेको होइन र। तर त्यो त मान्छेले त प्रत्यक्ष त गर्न मिलेन, अनि भेम्पायर लिन्छन्। कोही कोहीले के गरे हुन्छन्, अस्ति नै एकचोटि यहाँ उदयपुरमा एकजना मान्छेको टाउको काटेर चाहिँ टाउको झुन्ड्याउँदै लिएर गएको घटना सुन्नु भएको छ कि छैन? अनि पहिला पहिला कता कता मान्छे काटेर चाहिँ कुकरमा सिठी लाउँदै गर्दा पुलिसले पक्रियो। हिजो अस्ति भर्खर मात्रै पनि चाहिँ आफ्नै आमालाई चाहिँ मारेर जिउँदै जमिन मुनि गाडेको घटना देख्नु भएको छ कि छैन त? होइन? यो भनेको के हो भने हाम्रा दिमागमा भेम्पायर अझै छ। अब अलिकति कन्ट्रोल गर्ने मान्छेले सृजनात्मक तरिकाले कथामा ल्याइदियो, नगर्ने मान्छेले साँच्चीकै भेम्पायर भएर चाहिँ अपराध गर्यो हो। त्यसले गर्दाखेरि भेम्पायर भनेको यो चाहिँ होइन छ र जो कुरा चाहिँ हाम्रो ह्युमन डिजायरहरू फुलफिल गर्न सक्दैनौँ, होइन, रियल लाइफमा रियलाइज गर्न सक्दैनौँ, तिनै कुराको एक्सप्रेसन गर्न नै हामीले भेम्पायर ल्याएको हुन्छौँ हो। र आजकल चाहिँ कतिपय ठाउँमा साइन्टिफिक आइडिया र इनोभेसन देखाउनु पऱ्यो भने पनि भेम्पायरको प्रयोग गरिन्छ। जस्तै आमिर खानले खेलेको फिल्म पिके होइन, पिके पनि एउटा के हो त? भेम्पायर नै मुभी हो, बुझ्नुभयो? र आजकल चाहिँ टिभी सो, लिटरेचरहरूतिर पनि चाहिँ यिनीहरूको प्रयोग एकदमै बढी गरिन्छ र मान्छेहरू आजकल यतातिर चाहिँ बढी अट्र्याक्टेड हुन थालेका छन् र भेम्पायरवाला चाहिँ मुभीहरूतिर चाहिँ मान्छेहरूको माया प्रेम लगाव उत्तिकै छ। जस्तै त्यो अवतार भन्ने फिल्म थियो नि, ओस्कार जितेको अवतार फिल्म पनि भेम्पायर जस्तै फिल्म होइन र सुपर नेचुरल एलिमेन्ट दिएको हो नि त, होइन? त्यही कुरा गरेको छ। ल, म यसको सर समरी बुझाउँछु ल, छोटो मिठो। यो खालि बुझ्ने मात्रै हो ल। ओके, सो हेर्नुहोस् त, the essay Why Vampires Never Die, म अलिक थोरै छिटो पढ्छु, बुझ्नु ल, बुझाउन त बुझाउँछु है। Why Vampires Never Die by Guillermo del Toro and Chuck Hogan, नाम अप्ठ्यारो छ ल यो है। यिनीहरूले लेखेको एसेले चाहिँ के गर्छ अरे? Explores the enduring nature of vampires, भनेको कहिल्यै नमर्ने nature of vampires in human culture, मान्छेको चाहिँ कल्चरमा कहिल्यै मर्दैनन् अरे। The writers argue that vampires are immortal characters created by humans and exist as a global concept. मान्छेले क्रिएट गरेका अमर्त्य, अमूर्त्य भएछ, अमर अमर यो अमर्त्य क्यारेक्टर्सहरू हुन् जो चाहिँ कहिले पनि मर्दैनन् अनि यिनीहरू चाहिँ ग्लोबल कन्सेप्ट हुन्, किनभने उनीहरूका डिफ्रेन्ट नाम भए तापनि, भेरियस कल्चरमा डिफ्रेन्ट नाम भए तापनि छन चाहिँ छन्। Initially, vampires were used as a terrifying monsters to govern and control the society. समाजलाई कन्ट्रोल गर्नका लागि चाहिँ क्रिएट गरिएका क्यारेक्टर थिए, बट ओभर टाइम तिनीहरू चाहिँ अहिले के भयो त? रोमान्टिक हिरोको रूपमा कन्भर्ट भएका छन् अरे। The essay highlights how the vampires have been recurring theme in literature. आजकल चाहिँ मुभी, लिटरेचर, टेलिभिजन सिरियल्सहरूमा यो चाहिँ, सरी, यिनीहरू चाहिँ रिपिटेडली आइरहेका छन् अरे हो, making them timeless and entity. यिनीहरूलाई चाहिँ अमूर्त बनाएर राखिएको छ अरे। Writers like Mary Shelley and others have incorporated vampire like figures in their movie. अघि मैले भने नि, उसले चाहिँ यो मेरी सेलीको फ्रेङ्केस्टाइनमा त हिरो नै, लिड रोल नै भेम्पायरको छ। Showcasing their flexibility as the literary symbols, एउटा साङ्केतिक रूपमा प्रस्तुत गरिन्छन् अरे। Traditionally, vampire were depicted as bloodthirsty, रक्तपिपासु जस्तो होइन, terrifying beings with supernatural attribute. मैले अघि भने होइन, चार पाँचवटा त हातै दिने हो, दाँत पनि लामा दिने, त्यो सुपर नेचुरल एट्रिब्युट दिने। But their roles have changed to reflect society's evolving desires and fears. समाजमा भएका इच्छा चाहना र डर त्रासलाई पैदा गर्नु पनि भेम्पायरको उद्देश्य थियो। र अकर्डिङ टु the authors, अथरहरूका अनुसार vampire symbolize unfulfilled human desires and ambitions, होइन, अतृप्त चाहनाहरू चाहिँ एक्सप्रेस गर्नु हो। They allow people to examine, experience the things beyond reality. यो तथ्यमा आधारित भन्दा पनि बाहिरका कुराहरू चाहिँ एक्सपिरियन्स गराउन खोजेका थिए अरे, making them powerful figures in actions, होइन। भनेको चाहिँ हामीभन्दा चाहिँ, सरी, फिक्सन है, हामीभन्दा चाहिँ पावरफुल देखाउनका लागि उनीहरूले भेम्पायरको क्रिएट गरेका हुन्थे। So the essay also emphasizes that vampire serve as the representation of scientific idea and innovation. मैले अघि इक्जाम्पल दिएँ तपाईँलाई, होइन। Further explaining their lasting presence in the pop culture. आजकल पप कल्चरहरूमा पनि यिनीहरूको बढी प्रयोग गरिन्छ अरे। र भेम्पायरको ट्रान्सफर्मेसन भए तापनि continue to captive the audience through TV shows. आजकल चाहिँ के गरे त, पहिलाको डरमर्दा भेम्पायरहरू अहिले सबै के भयो त, टेलिभिजन सोमा। अस्ति हाम्रो नेपालमा पनि एउटा के मम्मी भन्ने एउटा मुभी ल्याएका अरे, होइन, त्यो मैले त हेरिनँ हेर्न चाहिँ है, तर त्यहाँ एउटा मुभी ल्याएको थियो, त्यो पनि त भेम्पायरकै मुभी हो। टिभी सो, मुभी, लिटरेचरमा ल्याउन थाले अरे। Their ability to adapt different era, विभिन्न समय कालखण्डहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो भने पनि यसको प्रयोग गर्न सकियो। And the themes ensure their survival in human imagination. भनेको यी भूतहरू चाहिँ हाम्रो कल्पनामा चाहिँ सर्भाइभ गर्ने हुन्, बाहिर वास्तविकतामा होइनन्। Ultimately, the essay argues that vampires never die because they are the abstract. Abstract भनेको भावात्मक मात्रै क्यारेक्टर्सहरू हुन् तिनीहरू, होइन, कल्पना गरिएका क्यारेक्टर हुन्। तिनीहरूको चाहिँ फिक्स सेप, साइज र चाहिँ रूप बनोट आकार छैन, शरीर छैन। अनि यिनीहरू चाहिँ मान्छेको क्रिएसन, ह्युमन थटमा चाहिँ खेल्ने क्यारेक्टर्सहरू भएकोले गर्दाखेरि यिनीहरू कहिल्यै पनि मर्दैनन् भनेको छ। बुझ्नुभयो? अब स्पिकर भनेको त प्राय गरेर चाहिँ एसेमा चाहिँ उनीहरू राइटर आफै स्पिकर भइहाल्छ, यसमा धेरै बलै गर्नु परेन। अकेजन भनेको चाहिँ किन आजकल भेम्पायर पपुलर छन् त?
भनेर चाहिँ उसले चाहिँ अब्जर्भ गरे अरे। त्यही बेलामा चाहिँ होइन, जस्तो यो यहाँ हेर्नुहोस् त है, ट्विलाइट होइन, the vampire diaries, यस्ता यस्ता इन्टरटेनमेन्टमा चाहिँ पढ्दै जाँदाखेरि किन भेम्पायर छन् भनेर चाहिँ अब्जर्भ गर्दाखेरि लेखेका हुन् यो। अनि टिभी सिरियल मुभिजहरूमा पनि देखेँ होइन। अडियन्स चाहिँ प्रायः गरेर fan of literature, movie, TV shows, theatre artist, यिनीहरू चाहिँ यसका चाहिँ अडियन्सहरू भए। त्यति मात्रै होइन, ब्रोडरली हेर्ने हो भने history, mythology, anthropology, sociology, story telling सबैतिरका चाहिँ मान्छेहरूका लागि भेम्पायर चाहिँ युजफुल छ। भनेको अडियन्स चाहिँ जेनरली चाहिँ सबैजना भयो भनेदेखि पर्टिकुलर चाहिँ को भयो त लिटरेचरसँग सम्बन्धित भयो। र पर्सनल पर्पस भनेको चाहिँ किन यिनीहरू चाहिँ सधैँभरि रिलेभेन्ट छन्, किन यो चाहिँ ग्लोबल कन्सेप्ट हो, हाम्रो समाज कल्चर यत्रो परिवर्तन हुँदाखेरि पनि किन भेम्पायरको कन्सेप्ट चाहिँ चेन्ज भएन भनेर चाहिँ स्टडी गर्नु नै हो। र पछि गएर के थाहा पाए भन्दाखेरि यो चाहिँ यहाँ हेर्नु त है, अनफुलफिल्ड ह्युमन डिजायरलाई फियर, एम्बिसन्स यस्ता यस्ता कुराहरूको चाहिँ एक्सप्रेसन गर्नुपर्ने हो र त्यसका लागि चाहिँ इमेजिनरी क्यारेक्टर ल्याउने भएकोले यसो गरेको हो भनेको छ। र last but not the least हामीसँग अब थेसिस स्टेटमेन्टलाई हेरौँ त, किन अरे भनेदेखि चाहिँ यहाँ के भनेको छ भने vampires are immortal literary and cultural figures evolving from terrifying monsters to romanticized heroes, reflecting human fears, desire, societal changes, which ensures the continued relevance in film. भनेको भेम्पायर कहिल्यै पनि मर्दैन, किनभनेदेखि तिनीहरू त हाम्रै चाहिँ डर, त्रास यस्ता यस्ता कुराहरूको चाहिँ रिफ्लेक्सन हो र यो चाहिँ लिटरेचर फिल्महरूमा जहिल्यै पनि पपुलर हुने भएकोले गर्दाखेरि यिनीहरू कहिले पनि मर्दैनन् भनेर यो एसेलाई कन्क्लुड गरेको छ है। यो सर्ट क्वेसनमा सोध्यो भने सोध्यो, नत्र भने अरूतिरबाट not important, बुझ्नुभयो? यति छ। भरे बेलुका हामी ठ्याक्क 7 बजे भेट्छौँ अनि म्यानेजमेन्टको स्टुडेन्टहरू अहिले 8 बजे भेट्नुपर्छ है। म्यानेजमेन्टको विद्यार्थीहरू चाहिँ 8 बजे भेट्नुपर्छ हामी। अनि हजुर सबैजना चाहिँ बेलुका भेट्ने हो है त। सबैजना बेलुका 7 बजी रिमाइन्ड गरेर राख्नु होला। म एकछिनमा मेसेज पनि छोड्छु ग्रुपमा है त। ल आज यति गर्छौँ।